नमस्कार, म विवेक शाह, अध्यक्ष आम विद्यार्थी मोर्चा। आज मध्य प्रदेशका प्रत्येक विद्यालयहरूमा नो टिचर नो टिचिङको नारा गुजिरहेको छ। जहाँ शिक्षक हुँदैन त्यहाँ पठन पाठन बन्द गर, विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्था गर, एउटै कक्षा कोठामा 100 जना विद्यार्थी राख्न पाइँदैन, तहगत र विषयगत टिचरको व्यवस्था गर जस्ता नाराहरूसहित विभिन्न जिल्लाहरूका विद्यालयहरूमा विद्यार्थीहरूले तालाबन्दी गरेका छन्। आखिर नो टिचर नो टिचिङ अभियान के हो र आज किन विद्यार्थीहरू तालाबन्दी गर्न बाध्य भएका छन्? यी सबैको एउटै मात्रै कारण हो, देशमा रहेको विभेदकारी शिक्षा नीति। शिक्षा ऐनको तथ्याङ्क हेर्ने हो भने हिमालमा 4 विद्यार्थीमा 1 शिक्षक, पहाडमा 18 विद्यार्थीमा 1 शिक्षक र मधेसमा 90 विद्यार्थीमा 1 शिक्षक रहेको छ। त्यसैगरी शिक्षक दरबन्दी वितरणको सङ्ख्या हेर्ने हो भने बागमती प्रदेशमा मात्रै 20% शिक्षक दरबन्दी रहेको छ भने कोशी प्रदेशमा 19.8% शिक्षक दरबन्दी रहेको छ र सबभन्दा धेरै विद्यार्थी भएको मध्य प्रदेशमा जम्मा 11% शिक्षक दरबन्दी वितरण गरिएको छ। यसै तथ्याङ्कमा हेर्ने हो भने 15 लाख विद्यार्थी रहेको मध्य प्रदेशमा जहाँ 30,000 शिक्षकको आवश्यकता छ त्यहाँ जम्मा 18,000 शिक्षक दरबन्दी रहेको छ। त्यसैगरी जम्मा 12 लाख विद्यार्थी सङ्ख्या रहेको बागमती प्रदेशमा 24,000 आवश्यकता रहेको शिक्षकमा 30,000 शिक्षक दरबन्दी दिइएको छ। त्यसैगरी जम्मा 11.5 लाख विद्यार्थी सङ्ख्या रहेको कोशी प्रदेशमा जहाँ 23,000 टिचरको आवश्यकता छ त्यहाँ लगभग 29,500 शिक्षक दरबन्दी कायम गरिएको छ। यसरी हामी हेर्न सक्छौँ जहाँ मध्य प्रदेशमा 30,000 टिचरको आवश्यकता छ त्यहाँ जम्मा 18,000 टिचर दिएको छ र बागमती प्रदेश र कोशी प्रदेश जहाँ 23,000 र 24,000 टिचरको आवश्यकता छ त्यहाँ तपाईँको आवश्यकताभन्दा डेढा अर्थात् 30-30 हजार टिचर वितरण गरिएको छ। त्यसैले यो जुन विभेद देखिएको छ यो विभेदले गर्दाखेरि आज मध्य प्रदेशमा ठुलो दरबन्दीको अभाव देखिएको छ, जसकारण विद्यार्थीहरू बाध्य भएर एउटै कक्षा कोठामा 100 जना 150 जना कुचिएर पढ्नु परेको स्थिति छ। त्यसैले आज मध्य प्रदेशभरिका विद्यार्थीहरू बाध्य भएर नो टिचर नो टिचिङ अभियान अन्तर्गत विद्यालय विद्यालयमा तालाबन्दी गरिरहेका छन् र यदि सरकारले समयमा ध्यान आकर्षण नदिए, समयमा शिक्षक दरबन्दी व्यवस्थापन नगरे यो अभियानले आउने दिनमा आन्दोलनको रूप लिनेछ र छिटै शैक्षिक हडताल गरी मध्य प्रदेश नै बन्द गर्ने विद्यार्थीहरूद्वारा घोषणा गरिएको छ।